निर्माण क्षेत्रमा आपतकालको चेतावनी, सरकार विरुद्ध व्यवसायीको देशव्यापी आन्दोलन सुरु। निर्माण सामग्री, इन्धन र ढुवानी खर्चमा भएको तीव्र मूल्यवृद्धिको विरोध गर्दै नेपाल निर्माण व्यवसायी महासंघले सरकार विरुद्ध चरणबद्ध आन्दोलन सुरु गरेको छ।
निर्माण व्यवसायीले चाहेर पनि काम गर्न सक्ने अवस्था छैन, चाहे ठुला हुन् चाहे साना हुन्, उनीहरूले थेग्न सक्ने अवस्था छैन। आफूले घरबार बेचेर, आफ्नो किडनी बेचेर, आफ्नो मुटु निकालेर नै काम गर्छ, कसैले गर्छ भने चाहिँ त्यो उसैलाई जिम्मा छोडिदिनुहोस्। त्यो मुटु निकालेपछि कति समय बाँच्छ त्यो आफैले जान्दछ, हामी व्यवसायले जान्दैनौँ। आफ्नो तपाईँको कलेजो मुटु सबै निकाल्दाखेरि पनि तपाईँको काम गर्न सक्ने अवस्था छैन। उहाँहरूले स्वतः बन्द गर्नुहुन्छ, बन्द हुने नै छ। हामीले यो फेरि नेपाल राज्यभरि आह्वान पनि गरेका छौँ। नेपाल निर्माण व्यवसायी महासंघले यो अहिलेको पीडा, यो सम्पूर्ण व्यवसायीको पीडा हो, एउटाको मात्रै पीडा होइन, यो व्यवसायीको पीडा भएको कारणले यसमा स्पष्ट रूपमा हामी कुनै पनि कामहरू, नेपालभरिका कुनै पनि कामहरू हामी अगाडि बढाउन सक्दैनौँ, हामी काम गर्दैनौँ।
निर्माण क्षेत्रमा ठूलो आर्थिक दबाव परेको भए पनि सरकारले समस्या समाधानमा चासो नदेखाएको आरोप लगाएको छ। बिहिबार महासंघका प्रतिनिधिले सडक विभाग र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका निकायमा ज्ञापन पत्र बुझाउँदै आधा घण्टा धरना दिएका छन्।
कठिन मोडमा भएको हुँदाखेरि विभिन्न चरणमा हामी आन्दोलनको कार्यक्रममा हुँदै थियौँ र आन्दोलन गर्नुभन्दा पूर्व चाहिँ हामी के थियौँ भने नेपालमा अहिले जतिको शक्तिशाली सरकार बनेको पनि थिएन र शक्तिशाली सरकारले असाध्यै राम्रो कुराहरू गर्दै थिए। सुरुवाती क्षणमा निर्माण उद्योगको गर्ने विकासका कामहरू यसरी गर्छौँ भन्दाखेरि जुन किसिमको हामीसँग उत्साह उमङ्ग थियो, त्यो उत्साह उमङ्गलाई चाहिँ के भने 15-20 दिनको दौरानमै हामीलाई चाहिँ निराश बनाउने किसिमका कार्यक्रमहरू ल्याउनु भयो सरकार गभर्मेन्टको तर्फबाट। र हामी त्यही दौरानमा चाहिँ मध्यपूर्वमा चाहिँ ठुलो युद्धको स्थिति हुँदाखेरि इन्धन लगायत सम्पूर्ण निर्माण सामग्रीमा चाहिँ हाम्रो मूल्य अत्याधिक मूल्य वृद्धि भयो, जुन त्यो चाहिँ अन्तर्राष्ट्रिय कारणले गर्दा भएको हुँदाखेरि त्यो किसिमलाई नेपाल सरकारले सम्बोधन गर्छ भन्ने हामीलाई धेरै ठुलो आशा थियो। त्यसमा कुनै किसिमको सुनवाई पनि नहुने र अब हामीलाई चाहिँ कस्तो हुन थाल्यो भने बजारमा भएको समस्याको सुनवाई चाहिँ सरकार गर्न नचाहने, नदेखेको जस्तो गर्ने र हामी निर्माण व्यवसाय भएको सानोतिनो कमी कमजोरलाई समातेर विभिन्न किसिमका धरपकड गर्ने, दुःख दिने र हामीलाई चाहिँ नि सजाय दिनलाई कसरी सकिन्छ भनेर एकदम नयाँ नयाँ चाहिँ आइडियाहरू खोज्ने भयो, स्टन्ट गर्ने भयो। नयाँ आएका अहिले हामीले चाहिँ अघिल्लो 2-4 महिना एक महिना अगाडितिर हेर्नुभयो भने नयाँ सांसदहरू हुनुहुन्छ, त्यो स्टन्टबाजी गरेर स्रोतमा हाम्रो चाहिँ निर्माणका सामग्री लिने ठाउँमा खोला नाला बन्द गर्ने, खोला नाला उत्खनन चाहिँ अत्याधिक दोहन भयो भनेर चाहिँ त्यहाँ निर्माण सामग्री लिने ठाउँमा चाहिँ डिस्टर्ब गरिदिने अनि निर्माण कार्य भएन भनेर फेरि दुःख दिने, सरकारले पनि दुःख दिने भयो हुनाले हामी चाहिँ आज के बाध्य भएर अब हामी सम्पूर्ण निर्माण कार्य ठप्प पार्दै अब हामी धरना कार्यक्रमहरूबाट आज हामी सडक विभागबाट सुरु गरेको कार्यक्रम यो सिँचाइ विभागमा आएर आज अन्त्य हुँदैछ। र यो जबसम्म हाम्रो सुनवाई हुँदैन नि, यस्तो किसिमको सुनवाई नहुँदाखेरिसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
महासंघ अन्तर्गत रहेका 77 जिल्लाका निर्माण व्यवसाय सङ्घहरूले पनि प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्।
सामना गर्ने हो, त्यो बहादुर लिडरसिप भने त्यो जसले सक्दैन उसले सिट खाली गरिदिनुपर्छ, सचिवमा आएर देश बनाउँछ होइन, त्यो हुनु पर्यो। सरले अहिले यो जुन आवाज राखेको छौँ, सरको त्यही हाई यो म्यानेजमेन्ट टिममा राखेर यो त यस्तो रहेछ, यसलाई अगाडि गर्नुपर्छ भन्नुहोस्, त्यो सबैले वाह वाह गर्छ।
लागत अत्याधिक बढेकाले निर्माण कार्य सञ्चालन गर्न कठिन भएको महासंघका महासचिव शिवहरि घिमिरेले बताएका छन्।
आफूलाई चाहियो भने चाहिँ उहाँहरूले तुरुन्त गर्न सक्नुहुन्छ। यो व्यवसाय यत्र तपाईँको 32,000 निर्माण व्यवसाय, त्यससँग आश्रित मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा यो मूल्य समायोजनको विषय सम्बोधन गरिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले गर्न सक्नु यो अत्यन्त ठुलो तपाईँको चाहिँ घाटा यो व्यवसायीले थेग्न सक्ने अवस्था छैन। हाम्रा साथीहरू तपाईँको आत्महत्यासम्म चाहिँ गर्ने अवस्थामा पुग्ने अवस्था भइसकेको छ। किनभने अब यो असार मसान्तपछि ब्याङ्कहरूले चाहिँ तपाईँको हामीलाई फेरि त्यत्तिकै कालो सूचीदेखि लिएर विभिन्न उसमा तपाईँको चाहिँ प्रेसर रहन्छ। हाम्रा साउजीहरूले हामीले दिएका चेकहरू बन्द हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि यसलाई समायोजन गरिदिनु पर्यो भनेर हामीले जायज मागलाई नेपाल सरकारले 2 महिनासम्म पनि लगाएर अहिलेसम्म पनि गर्न नसके भएपछि हामीले नेपाल राज्यभरिका निर्माण कार्य ठप्प गरेर आएका हुन्। तर हामीले गरेको भन्दा यो नेपाल सरकारले यो बन्द गरेको हो, हामी व्यवसायीले गरेको होइन। यो चाहिँ यो निर्माण कार्य बन्द गर्नु भनेको यो नेपाल सरकारले गरेको यो सम्पूर्ण दोष जति नेपाल सरकारको पनि जान्छ।
महासंघले शुक्रबार, सोमबार र आगामी दिनहरूमा प्रदेश तथा जिल्ला स्तरका पूर्वाधार कार्यालयहरूमा पनि विरोध कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। साथै प्रदेशमा मुख्यमन्त्री कार्यालयमा ज्ञापनपत्र बुझाएर धरना दिने कार्यक्रम समेत तय गरिएको महासंघका प्रवक्ता मङ्गलबहादुर शाहीले जानकारी दिएका छन्।